नेपालको सांस्कृतिक चाडपर्वहरूमध्ये होली विशेष महत्त्व बोकेको चाड हो। रङ, उमङ्ग र हर्षोल्लासको यो पर्व प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइन्छ। पहाडमा र हिमालमा एक दिन र तराईमा भोलिपल्ट मनाइने यो पर्व दुवै स्थानमा उत्साहपूर्वक रूपमा मनाइन्छ। होली पर्वको उत्पत्ति हिरण्यकश्यप, प्रहलाद र होलिकाको कथासँग सम्बन्धित छ। हिरण्यकश्यप एक अहंकारी असुर राजा थिए, जसले आफूलाई सबैभन्दा ठुलो भगवान सम्झन्थे। तर उनैका छोरा प्रहलाद भने भगवान विष्णुका भक्त थिए। हिरण्यकश्यपलाई यो कदापि स्वीकार्य थिएन। त्यसैले उनले आफ्नो छोरा प्रहलादलाई मार्ने अनेकौं प्रयासहरू गरे। त्यो प्रयासमध्ये हिरण्यकश्यपकी बहिनी होलिकालाई चाहिँ आगोले पनि नजलाउने वरदान प्राप्त भएको थियो। त्यसैले उनले प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाए। तर प्रभु अर्थात् विष्णुका शक्तिको प्रभावले होलिका जलेर नष्ट भइन् र प्रहलाद बच्न सफल भए। यही कथालाई सत्यको विजय र असत्यको नाशको प्रतीक मान्दै होली पर्व रङहरूको पर्व मनाउने चलन चलेको हो। होलीको मुख्य उद्देश्य आपसी प्रेम, सद्भाव र मित्रता बढाउने र रङहरू खेल्ने परम्परागत चाड हो। यस दिन शत्रुलाई पनि रङ लगाएर मित्रता गाँस्ने चालचलन र परम्परा छ। होलीमा विशेष रूपमा लोकगीत, होलीका गीतहरू गाउने नाच्ने गरिन्छ। असत्यमाथि सत्यको विजयको प्रतीक स्वरूप होलीको अघिल्लो रात होलिकालाई दहन गर्ने, होलिका दहन गर्ने पनि गरिन्छ। विशेष गरी तराई क्षेत्रमा गुजिया, मालपुवा, भाङको ठन्डाई आदि विशेष परिकारहरू खाने चलन छ। होली केवल एक पर्व होइन, यो एउटा सद्भाव, प्रेम, आत्मीयता, मित्रता र रङ र खुसियालीको महोत्सव हो। त्यसैले हामीलाई सबै कटुता भुलाएर आपसी प्रेम, मित्रता बढाउने सन्देश यस पर्वले दिन्छ। होली पर्वलाई सकारात्मक ऊर्जा, धार्मिक आस्था, सामाजिक सद्भावको रूपमा आत्मसात सबैले गरौँ, रङहरू खेलौँ, मनका वैरभाव मेटौँ, होली भव्य, सभ्य र हर्षोल्लासका साथ मनाऔँ। तपाईँ हामी सम्पूर्णलाई होली पर्वको हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना। नमस्कार।